65 रुपैयाँमा खान पाइने रेस्टुरेन्ट खुल्यो, कुन ठाउँमा हो? नेपालीले जान्नै पर्ने खबर। प्रधानमन्त्री ओलीद्वारा सिटी हलको शिलान्यास, मेयर दाहालद्वारा बहिष्कार। कलेज भर्ना हुन बोयफ्रेन्ड अब अनिवार्य बनाउनु पर्ने, यस्तो प्रावधान के हो त? यसबारे सम्पूर्ण जानकारी। लाइसेन्सको जाँच दिन 6-7 महिना कुर्नुपर्ने, लिखितमा 80 अङ्क ल्याउनु पर्ने प्रावधान। चामल किलोमै 10 रुपियाँले बढ्यो, तरकारी, मासु र अन्य सामानको मूल्य यति पुग्यो। सम्पूर्ण जानकारी आजकै भिडियोमा। ओलीको विरोधमा डाक्टर गोविन्द केसीदेखि रमेश खरेलसम्म सडकमा, नेपालमा पनि देखियो बर्ड फ्लू, मासु खानेले अनिवार्य हेर्नुहोला। भारतबाट थप 100 मेगावाट बिजुली ल्याउने सहमति, आयात 800 मेगावाट पुग्यो। कक्षा 12 र 11 गणित अब अनिवार्य समूहमा, विद्यार्थीले अनिवार्य हेर्नै पर्ने। भारतीय नागरिकले नेपाल आउँदा अनिवार्य रूपमा गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने लगायतका महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा सस्तो खानाको प्रसङ्ग। काठमाडौँ उपत्यकामा निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले सस्तोमा खाना खुवाउने रेस्टुरेन्ट सञ्चालनमा ल्याएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि समस्यामा परेका मानिसहरूलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले काठमाडौँको अनाम नगरमा सस्तोमा खाना खुवाउने रेस्टुरेन्ट सञ्चालनमा ल्याएको हो। हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले 65 रुपियाँमा एक छाक सादा खाना खुवाउने गरी रेस्टुरेन्ट खोलिएको बताए। रेस्टुरेन्टबाट भएको बचतले अशक्त असहायलाई निशुल्क खाना खुवाउन प्रयोग गर्ने पनि अध्यक्ष पन्तले जानकारी दिए। रेस्टुरेन्टबाट नेपाली खानाको प्रवर्धन हुने पनि अध्यक्ष पन्तले बताए। हाम्रो टिम नेपालले गत वर्ष चैत 11 गतेदेखि लकडाउन भएपछि काठमाडौँ उपत्यकामा रोजगारी गुमाएर खाना नपाएका मानिसहरूलाई निशुल्क खाना खुवाउँदै आएको छ। दर्शकवृन्द, निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपाललाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँहरूको हौसला स्वरूप कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी कोरोना भाइरस महामारीका कारण 10 महिना जति चालक अनुमति पत्र दिने प्रक्रिया रोकिएको थियो। यो खुला भएपछि लाइसेन्सका लागि करिब 2.5 लाख सर्वसाधारणले आवेदन दिइसकेका छन्। त्यसै कारण वैशाखसम्मका लागि परीक्षा दिने मिति सकिएको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले बताए। नयाँ व्यवस्थामा मापदण्ड नयाँ नहुने हमाल बताउँदछन्। पुरानै मापदण्डमा अङ्क दिने विभागको भनाइ छ। हाल सबै मापदण्ड अनिवार्य पास गर्नुपर्ने व्यवस्था छ। नयाँमा भने प्रत्येक मापदण्डमा अङ्क राख्ने र परीक्षार्थीले उत्तीर्ण गरेका मापदण्डको अङ्क जोड्दा कुल 100मा 60 अङ्क ल्याउनु पर्ने व्यवस्था प्रस्तावित गरिएको बताइएको छ। त्यसकारण परीक्षामा सहभागी सबै उत्तीर्ण हुन्छन् भन्ने होइन, यसलाई थोरै सहज बनाइएको मात्रै हो। हमालले भने विश्वका जुनसुकै देशमा ठूलो र सानो गल्ती हेरिन्छ र यतिसम्म भयो भने अनुमति दिने भन्ने हुन्छ। नयाँ व्यवस्थाले जान्दै नजान्ने व्यक्तिले अनुमति प्राप्त गर्छ भन्ने होइन, लिखितमा 80 अङ्क चाहिने। विभागका अनुसार सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि हुने परीक्षामा नेपाल विश्वमै कम उत्तीर्ण दर भएको देशमा पर्छ। पहिलो पटकको प्रयासमा नेपालमा जम्मा 25 देखि 30% मात्रै उत्तीर्ण हुने गरेको अधिकारीहरूले बताउँदछन्। यस्तो प्रतिशत अन्य देशहरूमा 70% सम्म रहेको उनीहरूको भनाइ छ। त्यसैगरी नेपालमा बर्ड फ्लू देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू पुष्टि भएको हो। बर्ड फ्लू पुष्टि भएपछि सो फर्म तथा आसपासमा रहेका 1856वटा हाँस, 622वटा बटराई र 32वटा कुखुरा, 25वटा टर्कीसँगै 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको विभागले प्रेस विज्ञप्ति निकालेर जानकारी दिएको छ। रोग अन्यत्र फैलिन नदिन बर्ड फ्लू देखिएको क्षेत्रमा रहेका सबै घरपरिवार पंक्षी र रोग सार्न सक्ने अन्य वस्तुलाई समेत नष्ट गरिएको विभागले जनाएको छ। रोग देखा परेको क्षेत्रलाई निसंक्रमण गरिसकिएको पनि विभागले जनाएको छ। विभागले नेपालमा बर्ड फ्लूको जोखिमलाई ध्यान दिएर रोकथाम तथा नियन्त्रण सम्बन्ध निकायहरूलाई सतर्क अवस्थामा राखेको जनाएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुर सिटी हलको शिलान्यास गरेका छन्। भरतपुर महानगरपालिका 10 स्थित बाइपास सडक नजिक सिटी हलको उनले आज शिलान्यास गरेका हुन्। सो कार्यक्रममा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भने बहिष्कार गरेकी छन्। ओलीले शिलान्यासको नाममा गुटको राजनीति गरेको भन्दै उनले बहिष्कार गरेकी हुन्। सिटी हल निर्माणका लागि भरतपुर महानगरपालिकाले जिल्ला समन्वय समितिको नामको जग्गा महानगरको नाउँमा ल्याएको थियो। सोही जग्गामा सिटी हल निर्माण थालिएको हो।
चुनावको घोषणा गरेका छौँ। अब 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 78 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यो मिति तलमाथि पर्दैन। कतिपयले भ्रम फिजाएका छन्, यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर। तिनीहरू अल्मलिँदै गरून्।
उक्त शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीसहित गृहमन्त्री रामबहादुर थापा बादल, सहरी विकास मन्त्री प्रभु शाह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङ, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल लगायत सहभागी भएका थिए। त्यसैगरी अब मूल्य वृद्धिको प्रसङ्ग। दैनिक उपभोग्य खाद्य वस्तुको मूल्यमा यो साता पनि उतार चढाव आयो। सर्वसाधारणको भान्सामा जरुरी चिनी, खानेतेल र चामलको मूल्य व्यापारीहरूले यो साता पनि बढाएका छन्। साताभर हरियो मौसमी तरकारीमा काउलीको मूल्यमा दोब्बर बढेको छ। गोलभेडा, बन्दा लगायतका तरकारीको मूल्य भने स्थिर रहेको छ। माछा र खसीको मासुको मूल्य स्थिर रह्यो भने कुखुराको मासु मूल्य केही घटेको छ। जाडो मौसममा धेरै खोजी हुने हुनाले यो साता पनि खसीको खुट्टाको माग धान्न नसकेको मासु व्यवसायीहरू बताउँछन्। यो साता काउलीको मूल्य दोब्बरले बढेको छ। कालीमाटी तरकारी तथा फलफूल विकास समितिका अनुसार गत आइतबार थोक बजारमा 8 देखि 10 रुपियाँसम्म कारोबार भएको काउली शुक्रबार 18 देखि 20 रुपियाँमा कारोबार भएको छ। त्यसैगरी यो साता ब्रोइलर कुखुराको मासुको मूल्य प्रति किलोमा 20 रुपियाँसम्म घटेको छ। अनलाइन खबरले सङ्कलन गरेको खुद्रा मूल्य अनुसार आइतबार 385 रुपियाँ किलोमा बिक्री भएको ब्रोइलर कुखुराको मासु शुक्रबार प्रति किलो 365मा कारोबार भएको छ। खसीको मासु 1200 रुपियाँमा कारोबार भएको छ। जाडोका कारण खसीको खुट्टाको खोजी धेरै नै रहेको मासु व्यवसायी पूर्णबहादुर श्रेष्ठले बताए। त्यस्तै माछा स्थानीय बजारमा साताभर नै प्रति किलो 500 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी भारतीय जिरा मसिनो चामलमा यो साता किलोमै 10 रुपियाँले वृद्धि भएको छ। प्रति किलो 56 रुपियाँमा पाइने यो चामल 66 रुपियाँमा होलसेल मूल्य कायम भएको स्थानीय खुद्रा व्यापार संघका सदस्य ध्रुव अधिकारीले बताए। त्यसबाहेक साताभर अन्य खाद्य वस्तुको मूल्यमा खासै फरक देखिएको छैन। 78 रुपियाँ चिनीको मूल्य सरकारले तोके पनि बजारमा थोक मूल्य 80 पुगेको र खुद्रा मूल्य 85 रुपियाँ कायम भएको खुद्रा व्यापार संघले जनाएको छ। साताभरको प्रमुख खाद्यान्नको मूल्य सूची यस्तो रहेको छ। दर्शकवृन्द, त्यसैगरी 3 लाखको राहत बाँड्न 6 लाख खर्च, राहतभन्दा रमिता बढी भएको प्रसङ्ग। जुम्लाको तिला गाउँपालिका वडा नम्बर 7 गोठी गाउँमा मंगलबार राति भएको भीषण आगलागीबाट 32वटा घर जलेर नष्ट भए। सो घटनामा 256वटा व्यक्ति घरबार विहीन बने। हिउँदको कट्याङ रिदो चिसोमा घर बाहर विहीन बनेका गोठी गाउँपालिकाका बासिन्दालाई 2 दिनपछि बिहिबार राहत बाँड्न कर्णाली सरकारको हेलिकप्टर आयो। कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, प्रदेश सांसदहरू दिनबन्धु श्रेष्ठ तथा पदम रोकाए, तिला गाउँपालिकाका उपाध्यक्ष विष्णु बुढा र केही स्थानीयहरू हेलिकप्टर रिजर्भ गरेर अग्नि पीडितलाई राहत दिन गोठी गाउँ आइपुगेका थिए। जुन राहत सडक मार्गबाट पठाइएको भए पनि एक दिन अगाडि नै बुधबार बेलुकीसम्म सो स्थानमा पुगिसक्थ्यो र हेलिकप्टर भाडा तथा नेताहरूको अन्य खर्च जोगिन्थ्यो। त्यस खर्चले हाल पाएको भन्दा दोब्बर राहत पाउँथे। तर प्रदेश सरकारका मन्त्री तथा सांसद हेलिकप्टर मार्फत तामझाम गरेर गए। हेलिकप्टरबाट बिहिबार पुगेको प्रदेश सरकारको टोलीले चामल 7 क्विन्टल, दाल 1.5 क्विन्टल, तेल 7 पेटी, कम्बल 90 पिस, पिपी फर्म 3 रोल र प्रेसर कुकर 28 थान गरी करिब 3 लाख रुपियाँ बराबरको राहत वितरण गरेको छ। तर हेलिकप्टर रिजर्भको खर्च कति हो एकिन नखुलाए पनि पक्कै राहतभन्दा दोब्बर खर्च भएको स्थानीयहरूको अनुमान छ। मन्त्री, सांसद र स्थानीय जनप्रतिनिधि हेलिकप्टरबाट प्रति व्यक्ति 2 केजी चामल बाँड्न आएपछि स्थानीय पीडितहरू निराश देखिए। विपत्तिको मौका छोपेर नेताहरूले हेलिकप्टर चढ्ने धोको मात्र पूरा गरेको स्थानीयको आरोप छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? तपाईँको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जरुर लेख्नुहोला। त्यसैगरी प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे फेब्रुअरी 14मा पर्ने यो दिवसको खास पर्खाइ हुन्छन् युवा युवतीहरू। प्रेमी प्रेमिकाहरूले यो दिनलाई उत्सवकै रूपमा मनाउने गर्दछन्। भ्यालेन्टाइन डेका दिन उनीहरू एक अर्कामा आफ्नो प्रेम प्रकट गर्दछन्, प्रेम प्रस्ताव गर्दछन् र सँगै बाँच्ने मर्ने कसम खान्छन्। यो वर्षको भ्यालेन्टाइन डे नजिकै गर्दा छिमेकी मुलुक भारतको एउटा कलेजले जारी गरेको भनिएको अनौठो सूचना सोसल मिडियामा निकै भाइरल बनेको छ। सेन्ट जोन्स कलेजको लेटर हेडमा छापिएको एक सन्देशमा लेखिएको विषय आफैमा अनौठो छ। त्यसमा लेखिएको छ कि आगामी भ्यालेन्टाइन डेमा कलेजका छात्राहरूले अनिवार्य रूपमा कम्तीमा पनि एकजना बोयफ्रेन्ड बनाउनु पर्नेछ।
बोयफ्रेन्ड बनाउन नसक्ने छात्राहरूलाई कलेजमा प्रवेश नदिइने उक्त सूचनामा उल्लेख गरिएको छ। सोसल मिडियामा भाइरल भइरहेको उक्त सूचनामा कलेजका सहायक डिन प्राध्यापकको नामको हस्ताक्षर राखिएको छ। छात्राहरूको सुरक्षाको कारणले यस्तो नियम राखिएको पनि जिकिर गरिएको छ। त्यस सूचनामा भ्यालेन्टाइन डेका दिन एक्लै छात्रालाई कलेज परिसरमा प्रवेश गर्न नदिइने पनि सूचनामा उल्लेख गरिएको छ। छात्राहरूले कलेजको गेटबाट प्रवेश गर्दा आफ्नो बोयफ्रेन्डसँग खिचाएको एक तस्बिर समेत देखाउनु पर्नेछ। आफ्नो कलेजको नामको लेटर हेडमा त्यस्तो खालको सूचना सार्वजनिक भएपछि सेन्ट जोन्स कलेज प्रशासनको ध्यान आकर्षित भएको छ। सोसल मिडियामा भाइरल भएको उक्त सूचनामा कुनै सत्यता नरहेको र त्यो फर्जी रहेको कलेज प्रशासनले जनाएको छ। कलेजको नाममा त्यस्तो अफवाह फैलाउनेलाई सख्त कारवाही हुने पनि कलेजले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा शनिबार स्वतन्त्र नागरिकहरूले राजधानीमा प्रदर्शन गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अहिंसात्मक नागरिक प्रदर्शनको ब्यानरमा भएको प्रदर्शनका क्रममा डाक्टर गोविन्द केसी, चर्चित पूर्व प्रहरी डीआईजी रमेश खरेल लगायतका स्वतन्त्र नागरिकहरूको सहभागिता रहेको थियो। उनीहरूले नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ, संवैधानिक सर्वोच्चता कायम गर, कानून विरुद्धको षड्यन्त्र बन्द गर लगायतका नारा अंकित प्लेकार्ड बोकेर सरकारको विरोध गरेका थिए। पुस 5 मा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोध सर्वत्र हुँदै आएको छ। त्यसैगरी अन्ततः गणित विषयलाई कक्षा 11 र 12 को पाठ्यक्रममा अनिवार्य समूहमा राखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बिहिबार बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले गणितलाई अनिवार्य समूहमा राख्ने निर्णय गरेको हो। अब विद्यार्थीले गणित, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामध्ये एउटा रोज्न पाउनेछन्। बैठकले तेस्रो अनिवार्य विषयमा गणित लिन सक्ने व्यवस्था गरेको हो। मन्त्री परिषदको निर्णयअनुसार विद्यार्थीले गणित र सामाजिक शिक्षा तथा जीवन उपयोगी मध्ये एउटा विषय रोज्न पाउनेछन्। कक्षा 11 तथा 12 का विद्यालयहरूले तेस्रो अनिवार्य विषयका रूपमा गणित वा सामाजिक तथा जीवन उपयोगी मध्ये एउटा अध्यापन गराउनु पर्नेछ। यसअघि तेस्रो अनिवार्य विषयका रूपमा सामाजिक तथा जीवन उपयोगी विषय मात्रै रहेको थियो। यसअघि गणितलाई ऐच्छिक विषयमा राखिएपछि गणित अध्येताहरू आन्दोलनमा उत्रिएका थिए। नेपाल गणित समाजले समाजको निर्णयलाई स्वागत गरेको छ। गणित विषयलाई अनिवार्य बनाउनु पर्ने भन्दै उत्पन्न भएको विवाद अदालतसम्म पुगेको थियो। सर्वोच्च अदालतले रिट खारेज गरे पनि सरकारलाई त्यसबारे पुनर्विचार गर्न निर्देशनात्मक आदेश दिएको थियो। समाजका सचिव डाक्टर दिनेश पन्थीले कक्षा 11 र 12 को पाठ्यक्रम प्रारूपमा गणित सम्बन्धी रहेको समस्या गणित समाजको निरन्तर माग र दबाव बमोजिम भएको भन्दै अभियानमा जोडिने सबैलाई धन्यवाद दिए। त्यसैगरी भारतीय नागरिकले नेपाल प्रवेश गर्दा अनिवार्य रूपमा गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने भएको छ। सरकारले नेपाल भारतसँग जोडिएका सिमानाका खुला गरेसँगै भारतीय नागरिकले नेपाल प्रवेश गर्नका लागि गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने भएको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाका अनुसार भारतीय नागरिक के प्रयोजनका लागि नेपाल आउने हो सबै कारण खुलाएर गृह मन्त्रालयको स्वीकृतिपछि मात्रै प्रवेश पाउनेछ। सरकारको निर्णयपछि कैलालीको गौरीफन्चा, कञ्चनपुरको गौडाचक्की, कञ्चनपुरको गड्डाचक्की, बैतडीको झोलाघाट र दार्चुलाको खलङ्गा नाका पूर्ण रूपमा सञ्चालनमा आएका छन्। सरकारले कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि भन्दै गत चैत 11 गतेदेखि नेपाल भारत सीमा नाका बन्द गर्ने निर्णय गरेको थियो। सरकारी निर्णयमा नाका बन्द भए पनि आवतजावत हुँदै आइरहेको थियो। ऊर्जा सम्बन्ध नेपाल भारत संयुक्त प्राविधिक समूहको बैठकमा 400 केबीको प्रसारण लाइन मार्फत थप 100 मेगावाट बिजुली दिन सहमति भएको हो। यो लाइनबाट नेपाल विद्युत प्राधिकरणले 250 मेगावाटसम्म बिजुली आयात गरिरहेको छ। प्राधिकरणका एक अधिकारीका अनुसार अब 400 केबीको सो अन्तर्देशीय प्रसारण लाइनबाट 350 मेगावाटसम्म बिजुली आयात गर्न बाटो खुलेको छ। जाडो मौसमका कारण अहिले साँझको समयमा बिजुलीको उच्च माग छ। यसलाई धान्न कठिन भएपछि नेपालले थप बिजुली उपलब्ध गराउन भारत समक्ष प्रस्ताव गरेको थियो। हाल भारतबाट विभिन्न अन्तर्देशीय प्रसारण लाइनबाट पिक आवरमा 680 मेगावाटदेखि 700 मेगावाटसम्म बिजुली आयात भइरहेको छ। अब त्यो परिमाण 800 मेगावाटसम्म पुग्नेछ। अहिले प्रणालीमा 1464 मेगावाटको पिक लोड छ। त्यसमध्ये करिब 750 मेगावाट बिजुलीको माग आन्तरिक उत्पादनले धानेको छ। हालसालै नेपालले ढल्केबरमा 400 केबीको सब स्टेसन तयार गरेको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सब स्टेसनको उद्घाटन गर्ने कार्यक्रम पनि छ। सब स्टेसन बनेपछि ढल्केबारमा 1000 मेगावाटसम्म बिजुली ल्याउने बाटो खुलेको छ।
हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।